आदरणीय श्रोताहरू, दाह संस्कारका प्रसङ्गहरू हामीले श्रवण गर्यौं। पञ्चकमा मृत्यु भएका व्यक्तिहरूले गर्नुपर्ने सम्बन्धमा र गरुडले प्रेतका सम्बन्धमा यसरी जिज्ञासा गर्नुभयो र प्रेतका अनेक रूप कसरी हुन्छ, कुन कुन कर्मद्वारा महाप्रेत र पिशाच बन्नु पर्दछ, कुन कुन कर्म शुभदानद्वारा प्राणीको प्रेत योनिबाट उनीहरू मुक्त हुन्छन् भन्दै भगवानले भन्नुभएको छ। पूर्वजन्म सञ्चित कर्मको अधीनमा बसेर पाप कर्ममा अनुरक्त रहन्छन् र मृत्युपछि पनि प्रेत योनिमा पुग्दछन्। जो वंश परम्परागत धर्मपथलाई परित्याग गरेर अरूको धर्मलाई स्वीकार गर्दछन्, विद्या र सदाचारबाट जो विहीन छन्, त्यस्ता व्यक्तिहरू निस्सन्देह प्रेत नै बन्दछन् र यसका साथ अरू कुनै पनि कारण विस्तारले बताइएको छ। यस विषयमा एउटा प्राचीन इतिहास जो पितामह भीष्म र युधिष्ठिरको संवादमा बताइएको थियो, प्रेतको लक्षण बताउँदै बब्रुवाहन नाम गरेको एउटा राजाको कथा सुनाउनुभयो। यो राजालाई कुनै प्रेतको साक्षात्कार भयो र त्योसँग कुराकानी पनि गरे। राजासँग प्रेतले भन्यो कि मृत्युपरान्त उसको और्धदैहिक संस्कार र श्राद्ध आदि कर्म नभएका कारण उसले प्रेत योनि प्राप्त गरेको छ र यो योनिबाट मुक्त गराउनका लागि राजासँग प्रार्थना गर्दछन्। राजाले सोधिसकेपछि प्रेतले प्रेत योनि प्राप्त हुनुको कारण र यो योनिबाट मुक्तिको उपाय पनि बताए र नगरमा पुगेर राजाले प्रेतद्वारा भनिएको सम्पूर्ण और्धदैहिक क्रियालाई विधिविधानले सम्पन्न गरे, जसको पुण्यबाट त्यो प्रेत बन्धन विमुक्त भएर स्वर्ग गयो भन्ने प्रसङ्ग छ। जीवले आफ्नो कर्म अनुसार अर्को शरीरलाई प्राप्त गरेर यमलोकमा अनेक प्रकारको कष्ट भोग्नु पर्दछ। यमलोकको मार्गमा 16 सहरहरू रहेका छन्, पर्दछन्, जसको विस्तृत वर्णन भगवान हरिले गर्नुभएको छ। संसारमा धर्म, अर्थ, काम र मोक्ष यी चारवटा मार्ग छ। जो उत्तम प्रकृति भएका प्राणी छन् उनीहरू धर्म मार्गबाट हिँड्दछन्। जो अर्थ अर्थात् धनधान्यलाई दान गर्ने भएका प्राणी छन् त्यस्ता व्यक्तिहरू विमानद्वारा परलोक जान्छन्। जो प्राणी अभिलषित याचकको इच्छालाई सन्तुष्ट गर्ने भएका छन् त्यसका काँधमा चढेर प्रस्थान गर्दछन्। जो प्राणी मोक्षको आकांक्षा राख्दछन् उनीहरू हंसयुक्त विमानमा परलोक जान्छन् भने यसबाहेक जो प्राणी धर्म आदि पुरुषार्थ चतुष्टयबाट हीन छन् तिनीहरू पैदल नै एकदमै डरलाग्दो ढुङ्गाको बीचबाट कष्ट झेल्दै असिपत्र वनमा जान्छन्। यसपछि कृष्णले एउटा पुण्यशाली इतिहासको वर्णन गर्नुभयो जुन महर्षि वशिष्ठले राजा वीरवाहनसँग भन्नुभएको थियो। यस अन्तर्गत महर्षि वशिष्ठले धर्मवत्स नाम गरेको ब्राह्मणको कथा सुनाउनुभयो र उसले पूर्व जन्ममा गरेको शिक्षाप्रद कथानक पनि प्रस्तुत गर्नुभयो, जसमा लोमश ऋषि र वैश्यको संवाद छ। ऋषिले भन्नुभयो, हे वैश्यवर, यो मन ज्यादै बलवान छ र नित्य नै विकारयुक्त स्वभाव भएको छ। तथापि जसरी मत्त हाथीलाई माउतेले वशमा गर्दछ, त्यसैगरी सत्सङ्गतबाट आलस्यरहित भएर साधन गर्दा तीव्र भक्तियोगबाट सद्विचारद्वारा आफ्नो मनलाई वशमा गर्नुपर्दछ। यस सम्बन्धमा नारदको पूर्वजन्मको जीवन वृत्तसँग जोडिएको कथा पनि ऋषिले सुनाउनुभयो, जसको आशय के थियो भने सत्सङ्गति तथा भगवत भक्तिबाट विशुद्ध निर्मल र शान्त स्वभाव भएका मन नै सुखी हुन्छ। साधुको सङ्गत हुँदा अनेक जन्ममा गरिएको पाप चाँडै नै नष्ट हुन्छ, जसरी शरदकाल आइसकेपछि वर्षा समाप्त हुन्छ। त्यसपछि कृष्णले सन्तप्तक नाम गरेको ब्राह्मण तथा पाँच प्रेतको कथा सुनाउनुभयो, जसमा सत्सङ्गति र भगवत कृपाद्वारा पाँच प्रेत तथा ब्राह्मणको उद्धार भएको प्रसङ्ग। त्यसैगरी श्राद्ध गर्ने सम्बन्धमा त्यसको अधिकारी को त भन्दा गरुडले सोधिसकेपछि और्धदेह क्रियाको अधिकारीको वर्णन भगवानले बताउनु भएको छ। मृत्यु भएको प्राणीको और्धदेहिक कार्य पुत्र, पौत्र, प्रपौत्र, भाइ, भाइको सन्तान अथवा सपिण्ड अथवा जातिका व्यक्तिले गर्न सक्दछन्। सबैको अभावमा समानोदक सन्तानले यस कार्यलाई गर्नुपर्दछ, त्यसको अधिकारी त्यो हुन्छ। यदि दुईटै कुल, मातृकुल, पितृकुलका पुरुषहरू कोही पनि छैनन् भने स्त्रीहरूले यस कार्यलाई गर्न सक्दछन्। जो व्यक्ति आफ्नो साथी सम्बन्धीद्वारा दिएको श्राद्धबाट सन्तुष्ट हुन्छन्, ती श्राद्धकर्ताका पुत्र, स्त्री र धन आदिद्वारा पनि तृप्त गर्दछन्। भने गरुडले सोध्नुभयो कि उपयुक्त अधिकारीहरूमध्ये कोही पनि भएन भने त्यसबेला मानिसले के गर्नु पर्दछ त? भगवानले भन्नुभयो, यदि कुनै पनि अधिकारी व्यक्ति छैन भने यस्तो अवस्थामा मानिसले स्वयं आफ्नो जीवन बाँच्दा बाँच्दै जीवित श्राद्ध गर्नुपर्दछ। जीवित श्राद्धका सम्बन्धमा हामी चर्चा पछि गर्ने नै छौँ। गरुडको जिज्ञासामा भगवानले भन्नुभयो, श्राद्धद्वारा प्रेतलाई जसरी तृप्ति हुन्छ त्यो कुरो पनि सुन। मानिसले आफ्नो कर्म अनुसार यदि देवता हुन्छ भने श्राद्ध अन्न अमृत भएर उसलाई प्राप्त हुन्छ। त्यही अन्न गन्धर्व योनिमा भोग रूपले प्राप्त हुन्छ। पशु योनि प्राप्त गरेको छ भने तृणका रूपमा प्राप्त हुन्छ। त्यही श्राद्ध अन्न नाग योनिमा वायुका रूपले प्राप्त हुन्छ। पक्षी छ भने फलका रूपले र राक्षस योनिमा आमिष रूपले प्राप्त गर्दछ। र त्यही श्राद्धान्न दानव योनिका लागि मांस, प्रेतका लागि रक्त, मानिसका लागि अन्न पान आदि, बाल योनिका लागि भोगरसका रूपमा प्राप्त हुन्छ भने पितृहरू जुन जुन योनिमा जुन आहार भएका हुन्छन् श्राद्धद्वारा उनीहरूलाई त्यही प्रकारको आहार प्राप्त हुन्छ। यदि श्राद्धकर्ताले श्राद्धमा एउटै ब्राह्मणलाई आमन्त्रित गर्दछ भने त्यो ब्राह्मणको उदर भागमा पिता, वाम पार्श्वमा पितामह, दक्षिण पार्श्वमा प्रपितामह र पृष्ठभागमा पिण्डभक्षक पितृहरूको निवास हुन्छ। श्राद्धका समयमा यमराज, प्रेत तथा पितृहरू यमलोकबाट मृत्युलोकका लागि मुक्त गरिदिन्छन्। तिनीहरूलाई नरक भोग्ने भएका व्यक्तिहरू भोग प्यासले पीडित पितृजनहरू आफ्नो पूर्व जन्ममा गरिएको पापलाई पश्चाताप गर्दै आफ्ना छोरा नातिबाट मधुमिश्रित पायसको इच्छा गर्दछन्। यसकारण विधिपूर्वक पायसद्वारा पितृहरूलाई तृप्त गर्नुपर्दछ। गरुडको यो प्रश्नको उत्तरमा मृत्युपछि प्राणीको तत्काल अर्को शरीर प्राप्त गर्दछ अथवा विलम्बद्वारा अर्को शरीरमा जानुपर्दछ भनेर सोध्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे गरुड, मृत्यु पश्चात तुरन्त विलम्ब दुई प्रकारले अर्को शरीरमा प्राणी प्रविष्ट हुन्छन्। जसको शरीरभित्र जुन ज्योति स्वरूप जीवात्मा विद्यमान हुन्छ त्यो मृत्युपछि तुरन्त वायवीय शरीर त्यसले धारण गर्दछ। भूत, प्रेत र पिशाचको शरीर यस्तै हुन्छ भनेर बताइएको छ। र पुत्र आदिद्वारा दशगात्रका जुन पिण्डदान गरिन्छ त्यसबाट पिण्डज शरीर बन्दछ र यो पिण्ड शरीरबाट वायवीय शरीर एकाकार हुन्छ। र यदि पिण्ड शरीरको साथ भएन भने वायवीय शरीर ज्यादै कष्ट भोग्दछ। वायु कुनै कुनै जीवात्मा पिण्ड शरीर र विलम्बबाट प्राप्त अर्थात् धेरै ढिलो प्राप्त गर्दछ, किनभने मृत्युपछि आफ्नो कर्म अनुसार त्यसले यमलोकमा जानुपर्दछ। चित्रगुप्तको आज्ञाले त्यहाँ नरक भोग्दछ र त्यहाँको यातना भोगिसकेपछि पशु पक्षी तिर्यक कीट पतङ्ग आदि योनिलाई प्राप्त गर्दछ। प्राणी जुन शरीरलाई ग्रहण गर्दछ त्यसै शरीरमा मोहवश ममता उत्पन्न हुन्छ। शुभ अशुभ कर्मको फल भोगेर त्यो मुक्त हुन्छ। र गरुडले यो कुरो सोध्नुभयो कि धेरै पाप गर्दा पनि यो संसारलाई पार गरेर प्राणीले हजुरलाई कसरी प्राप्त गर्न सक्दछ त भनेर। ज्यादै मननीय प्रसङ्ग। त भगवान भन्नुहुन्छ, हे पक्षीराज, मानिसले आफ्नो कर्ममा निरत भएर संसिद्धि प्राप्त गर्दछ। सत्कर्मबाट जसले आफ्नो कलुषतालाई नष्ट गरेको छ त्यो व्यक्ति वासुदेवको निरन्तर चिन्तनबाट विशुद्ध भएको बुद्धिले युक्त भएर धैर्यपूर्वक आफ्नो नियमन गरेर स्थिर रहन्छ। जो शब्द आदि विषयलाई परित्याग गरेर रागद्वेषलाई छोडेर विरक्त सेवी र यथाप्राप्त भोजनबाट सन्तुष्ट हुन्छ, जसको मन वचन शरीर संयमी छ, जो वैराग्य धारण गरेर नित्य ध्यान योगमा तत्पर रहन्छ, जो अहंकार बल दर्प काम क्रोध परिग्रह यो छवटा विकारलाई परित्याग गरेर निर्भय भएर शान्त हुन्छ, त्यो ब्रह्मस्वरूप हुन्छ। यसपछि मानिसका लागि केही गर्नु बाँकी रहँदैन। नाभिदेखि मुर्दा पर्यन्त शरीरमा 8वटा छिद्र छ। जो सत्कर्म गर्ने भएका व्यक्तिहरू पुण्यात्मा छन्, उनीहरूको प्राण शरीरमा ऊर्ध्व छिद्रबाट निक्लेर परलोकमा जान्छ। जो अनासक्त भावले सत्कर्ममा निरत रहन्छन् मृत्युपछि सुखी हुन्छन्। सांसारिकताको मायाजालमा उनीहरू फस्दैनन्। जो विकर्ममा निरत रहन्छन् त्यो मानिस पाशबद्ध हुन्छ। यस संसारमा 84 लाख योनिहरू बताइएको छ। यी सबैमा मनुष्य योनि परम दुर्लभ छ। त्यसरी बताएका प्रसङ्गहरू छन्। मोक्ष प्राप्तिको उपाय अन्तिममा गरुडजीले भगवानसँग सोध्नुहुन्छ। अज्ञानताका कारणले जीवको उत्पत्ति संसारमा हुन्छ, यो कुरो मैले सुने।
अब मोक्षको सनातन उपाय म सुन्न चाहन्छु भन्नुहुन्छ। यो दुस्तर असार संसारमा अनेक प्रकारका शरीरमा प्रविष्ट जीवको अनन्त श्रेणीहरू छन्। यी सबै यो संसारमा जन्म लिन्छन् र यसैमा मर्दछन्। तिनीहरूको कहिले अन्त भएको देखिँदैन। सदैव दुःखले व्याकुल भएका छन्। यहाँ कुनै पनि व्यक्ति सुखी छैनन्। कुन उपायले सुखी हुन सक्लान्, यो कुरो बताउनुहोस् भन्नुहुन्छ। यसको उत्तर दिने क्रममा अनेक जन्ममा आफ्नो कर्म अनुसार प्राणीको जातीय शरीर, आयु तथा भुक्ति प्राप्त हुन्छ र सुख दुःख प्रदान गर्ने भएको पुण्य र पाप उनीहरूको माथि नियन्त्रण त्यसैले गर्दछ र फेरि फेरि जन्म मरणको प्रथा चलिरहन्छ। यो मृत्युलोकमा हजार मात्र होइन, करोडौं पटक जन्म लिँदा पनि जीवको कदाचित सञ्चित पुण्यको प्रभावबाट मानव योनि प्राप्त हुन्छ। यो मानव योनि नै मोक्षको सिँढी हो। 84 लाख योनिमा स्थित जीवात्माले बिना मानव योनि प्राप्त गरिकन तत्त्वको ज्ञान गर्न सक्दैन। यसकारण दुर्लभ योनिलाई प्राप्त गरेर जसले स्वयं आफ्नो उद्धार गर्न सक्दैन भने योभन्दा मूर्ख यो जगतमा को होला? कुनै पनि कर्म शरीर बिना सम्भव हुँदैन। यसकारण शरीर रूपी धनको रक्षा गर्दै पुण्य कर्म गर्नुपर्दछ। शरीरको रक्षा धर्मका लागि, धर्मको रक्षा ज्ञानका लागि र ज्ञानको रक्षा ध्यान योगका लागि र ध्यान योगको रक्षा तत्काल मुक्ति प्राप्तिका लागि हुन्छ। यदि स्वयं नै अहितकारी कार्यमा त आफूलाई टाढा राख्न सकेन भने अरू कसले त्यसको हित गर्ला र आत्मालाई सुख कसले प्रदान गर्ला? जसरी फुटेको घडाको जल बिस्तारै बिस्तारै जान्छ, त्यसै गरी आयु पनि क्षीण हुन्छ। जबसम्म शरीर स्वस्थ छ त्यस बेलासम्म तत्त्वज्ञान प्राप्तिका लागि प्रयत्न गर्न सकिन्छ भनेर यसरी बताउनुभएका प्रसङ्गहरू छन्। र भगवानले अरू के के बताउनु भएको छ यो प्रसङ्ग पनि। आदरणीय श्रोताहरू, भगवानले भन्नुभएको छ सत्सङ्ग र विवेक यो दुईटा प्राणीको मलरहित स्वस्थ दुईटा आँखा हुन्। जोसँग यो दुईटै छैन त्यो मानिस अन्धो हो। कुमार्गमा कसरी जाँदैन, अर्थात् ऊ अवश्य कुमार्गगामी हुनेछ जसले सत्सङ्ग र विवेक गरेन। जो व्यक्ति दम्भको वशमा रहेको छ त्यसले स्वयं आफ्नै नाश गर्दछ। जटाहरूको भार र मृगचर्मबाट युक्त साधुको वेश धारण गर्ने भएका दाम्भिक ज्ञानीहरू जस्तै भएर यो संसारमा भ्रमण गर्दछन् र व्यक्तिहरूलाई भ्रमित बनाउँदछन्। लौकिक सुखमा आसक्त व्यक्तिले म ब्रह्मलाई जान्दछु यस्तो भन्ने भएका कर्म तथा ब्रह्म दुईटैबाट भ्रष्ट दम्भी र ढोंगी व्यक्तिको अन्त्यका समान परित्याग गरिदिनु पर्दछ। बन्धन र मोक्षका लागि संसारमा दुईटै पद छ। एउटा पद हो यो मेरो होइन, अर्को पद हो यो मेरो हो। यो मेरो हो यो ज्ञान भयो भने के हुन्छ? यसैबाट मानिस बन्धनमा पर्दछ र यो मेरो होइन यो ज्ञान भयो भने ऊ मुक्त हुन्छ। द्वे पदे बन्ध मोक्षाय न ममेति ममेति च ममेति बध्यते जन्तुर न ममेति प्रमुच्यते। जुन कर्म जीवात्माको बन्धनमा लिएर जाँदैन त्यो सत्कर्म हो। जुन कर्मले, जुन विद्याले प्राणीलाई मुक्ति प्रदान गर्नमा समर्थ छ त्यही नै विद्या हो। जबसम्म प्राणीहरूको कर्म आफूतिर आकृष्ट गर्दछ, जबसम्म त्यसमा सांसारिक वासना रहन्छ, जबसम्म उसका इन्द्रियहरूमा चञ्चलता रहन्छ, त्यस बेलासम्म परम तत्त्वको ज्ञान कहाँ हुन सक्छ र हुँदैन। जबसम्म व्यक्तिमा शरीरको अभिमान छ, जबसम्म ममता छ, त्यस बेलासम्म त्यो प्राणीमा प्रयत्नको क्षमता रहन्छ। जबसम्म त्यसमा संकल्प र कल्पना गर्ने शक्ति छ, जबसम्म त्यसको मनमा स्थिरता छैन, जबसम्म शास्त्र चिन्तन हुँदैन, त्यसमाथि गुरुको दया पनि हुँदैन, त्यस बेलासम्म त्यसको परम तत्त्व अर्थात् त्यस्ता व्यक्तिलाई कहाँबाट प्राप्त हुन सक्छ? त भगवान भन्नुहुन्छ, गरुड, त्यो तत्त्व ज्ञान तत्त्वज्ञको अन्तिम कृत्य म सुनाउँदछु, जसद्वारा ब्रह्मपद अथवा निर्वाण मोक्ष प्राप्त हुन्छ। अन्तिम समय आइसकेपछि पुरुषले नडराइकन संयम भएर शस्त्रद्वारा शरीर आदिको आसक्तिलाई काटिदियोस्। अनासक्त भावले धैर्यवान भएर पुरुष पवित्र तीर्थमा जाओस्, जलमा स्नान गरोस्, शुद्ध भूमिमा विधिवत आसन लगाएर बसोस्, एकाग्र चित्त गरेर गायत्री आदि मन्त्रद्वारा शुद्ध परम ब्रह्म अक्षरको ध्यान गरोस्। ब्रह्मको बीज मन्त्रलाई नबिर्सिकन आफ्नो श्वासलाई रोकेर मनलाई वशमा गरोस्। अन्य कर्मबाट मनलाई रोकेर बुद्धिद्वारा शुभ कर्ममा बुद्धिलाई लगाओस्। म ब्रह्म हुँ, म नै परमधाम हुँ, मै नै हुँ ब्रह्म, परमपद मै हुँ। यसरी समीक्षा गरेर निष्कल आत्मामा मनलाई प्रविष्ट गराउनु पर्दछ।
जो व्यक्तिले ओम यो एकाक्षर मन्त्रको जप गर्दछ र आफ्नो शरीरलाई परित्याग गर्यो भने त्यसले परम पदलाई प्राप्त गर्दछ। मान मोहबाट रहित, आसक्ति दोषबाट पर, नित्य अध्यात्म चिन्तनमा दत्त चित्त, सांसारिक सम्पूर्ण कामनाबाट रहित र सुख दुःखको नामको द्वन्द्वबाट मुक्त ज्ञानी पुरुष नै त्यस्ता व्यक्तिले नै अव्यय पदलाई प्राप्त गर्दछ। प्रौढ वैराग्यको स्थित वैराग्यमा रहेर अनन्य भावले जो व्यक्तिले मेरो भजन गर्दछ त्यस्ता व्यक्तिहरू पूर्ण दृष्टि भएका प्रसन्नात्मा व्यक्ति नै मोक्ष प्राप्त गर्ने योग्य हुन्छन्। घर छोडेर मृत्युको इच्छाबाट जो तीर्थमा निवास गर्दछन्, मुक्ति क्षेत्रमा जसको मृत्यु हुन्छ त्यसलाई मुक्ति प्राप्त हुन्छ। हे गरुड, ज्ञान तथा वैराग्यले युक्त सनातन मोक्ष धर्म यस्तो छ, मैले तिमीलाई श्रवण गराएँ। तत्त्वज्ञले मोक्ष प्राप्त गर्दछन्, धर्मनिष्ठ स्वर्ग जान्छन्, पापी नरकमा जान्छन्। पक्षी आदि यो संसारमा अन्य योनिमा प्रवेश गरेर घुमिरहन्छन्। मोक्षं गच्छन्ति तत्त्वज्ञा धार्मिका स्वर्गतिं नराः, पापिनो दुर्गतिं यान्ति संसरन्ति खगादय। त्यसरी आफूले गरेको प्रश्नको उत्तरका रूपमा भगवानका मुखबाट यो सुनेर प्रसन्न भएर गरुड भन्नुहुन्छ, प्रणाम गर्दै, प्रभु हजुरले बडा अमृत रूपी वचनद्वारा मेरो सन्देहलाई नष्ट गरिदिनुभयो भनेर भगवान विष्णुसँग आज्ञा लिएर कश्यपजीको आश्रममा जानुहुन्छ। गरुड पुराण ज्यादै पवित्र छ, पुण्यदायक छ, सबै पापलाई नाश गर्नमा समर्थ छ र सदैव श्रवण गर्नुपर्दछ। पुराणम गारुडम पुण्य पवित्रम पापनाशनम शृण्वताम कामनापुरम श्रोतव्यम सर्वदैव हि। जो व्यक्तिले महापुराणलाई सुन्दछ, पाठ गर्दछ भने यमराजको भयंकर यातनाबाट मुक्त हुन्छ, स्वर्ग जान्छ भनेर बताउनु भएका प्रसङ्ग हामीले सिंहावलोकनका क्रममा यहाँहरू समक्ष राख्यौँ। आजलाई यो प्रसङ्ग यति नै।